हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन अभ्यासमा छौँ। विशेष गरी दैनिकी हामीले एउटा सेट अभ्यास गर्ने जमर्को लगेका छौँ भने अब हामी आज बाँकी रहेको हिजोको सेटको बाँकी रहेको प्रश्नहरू को मजाले चाहिँ हामी छलफल गर्नेछौँ। सो तपाईँहरू पनि निरन्तर क्वेसन अभ्यासमा लाग्नुहोला। दैनिकी समय मिलाएर तिहार समयलाई तिहारको केही समय छुट्याएर बाँकी समय तपाईँहरूले अध्ययनतर्फ पनि समय छुट्याउनु होला। अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लाग्नेछौँ र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानल सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला र साथीहरूमाझ भिडियो पनि सेयर गर्नुहोला। विशेष गरी दुर्गमतिर हुनुहुने साथीहरूलाई चाहिँ मजाले चाहिँ फेसबुक सञ्जालमा अथवा अन्य वाट्सएप ग्रुपहरूमा विभिन्न ठाउँमा चाहिँ सेयर पनि गर्नुहोला। अध्ययन भनेको कुराहरू चाहिँ मिलेर गर्ने कुराहरू हो। ज्ञान जति बाँड्यो त्यति बढ्छ नि, होइन? ल, प्रश्न नम्बर 31 मा थियौँ हामी है। 30 नम्बरको प्रश्न हिजो गऱ्यौँ। हिजो भिडियो नहेर्नु भएको साथीहरूले हेर्नुहोला। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल वन निगम लिमिटेडको स्थापना कहिले भएको है? नेपाल वन निगम लिमिटेडको स्थापना कहिले भएको होला? ल तपाईँले कमेन्ट गर्नुहोला है। नेपाल वन निगम लिमिटेडको स्थापना कहिले भएको होला? क विक्रम सम्वत 2076 साल 1 महिना 23 गते हो कि, ख विक्रम सम्वत 2076 साल 2 महिना 23 गते हो कि, ग विक्रम सम्वत 2076 साल 3 महिना 23 गते हो कि, घ विक्रम सम्वत 2076 साल 4 महिना 23 गते हो। ल यसको सही उत्तर कमेन्ट गर्नुहोला, के हुनसक्छ यसको उत्तर? ल कमेन्ट गर्नुहोस् त। अब हेर्नुहोस् त, नेपाल वन निगम लिमिटेड भनेको चाहिँ यो अहिले चाहिँ क वर्गको कम्पनी ऐन अनुसार भनेर सम्झिनु पर्यो है। कम्पनी ऐन 2063 रहेको छ, त्यो बमोजिम स्थापना गरिएको भनेर सम्झिनु पर्यो यो लिमिटेड पनि। अब यो चाहिँ पूर्ण नेपाल सरकारको स्वामित्वमा रहन्छ है। स्वामित्वको कुराहरू गऱ्यो भने स्वामित्व चाहिँ कसको हुन्छ त? यो नेपाल सरकारको हुन्छ। नेपाल सरकारको अधिकार लाग्छ, नेपाल सरकार है, नेपाल सरकारको अधिकार लाग्छ। अब यसको चाहिँ पहिला जुन टिसिएन थियो हैन, जुन टिसिएन टिम्बर कर्पोरेसन नेपाल थियो त्यो र हैन नेपाल वन पैदावार जुन संस्थान थियो त्यो दुइटैलाई मर्ज गरेर नेपाल वन निगम लिमिटेडलाई चाहिँ यो नाम दिएर स्थापना गरिएको। यो कहिले हो त भन्दा चाहिँ यसको सही उत्तर हो विक्रम सम्वत 2076 साल 2 महिना 23 गते चाहिँ नेपाल वन निगम लिमिटेडको नामबाट चाहिँ स्थापना गरिएको भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल प्रश्न नम्बर 32 मा जाउँ। यस प्रकार रहेको छ, सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको प्रजातिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन गर्ने संस्था कुन हो? है कुरा बुझ्नु होला। यो क्वेसनले के भनेको छ, सङ्कटापन्न वन्यजन्तु र सँगसँगै वनस्पति प्रजातिको अब अन्तर्राष्ट्रिय स्तरमा व्यापार नियमन गर्ने एउटा संस्थाको नाम हो, त्यो संस्था कुन हो भनेर सोधेको हो है। सङ्कटको अवस्थामा पुगेका वन्यजन्तु र वनस्पति प्रजातिको लागि। ल अप्सनहरू हेरौँ। क सरी अप्सन माथि हेरौँ। क विश्व वन्यजन्तु कोष। यो विश्व वन्यजन्तु कोष भनेको WWF, World Wide Fund for Nature भन्छौँ, WWF संस्था हो कि। विश्व संरक्षण सङ्घ भनेको चाहिँ यो IUCN हो है, कतिपयले चाहिँ यो ख्याल गर्नु IUCN हो। अब यो तेस्रो भनेको साइटिस हो है, साइटिस हो। चौथोमा चाहिँ प्राकृतिक संरक्षण, राष्ट्रिय प्राकृतिक संरक्षण कोष भनेको NTNC हो, NTNC National Trust for Nature Conservation भन्छौँ है। अब यो चारवटा अप्सनहरूमध्ये सङ्कटापन्न वन्यजन्तु र वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन गर्ने संस्थाको नाम के हुनसक्छ होला? यसको सही उत्तर के हो त? यसको सही उत्तर हो साइटिस हो है। साइटिसले चाहिँ के गर्छ त? यो अन्तर्राष्ट्रिय स्तरमा रहेका चाहिँ सङ्कटपन्न वन्यजन्तु र वनस्पति प्रजातिको व्यापारलाई नियमन र नियन्त्रण गर्ने काम चाहिँ गर्छ है। यसलाई अङ्ग्रेजीमा हामीले के भन्छौँ? यसको पुरा रूप Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भन्छ है। कन्भेन्सन, यसको उत्तर, यसको फुल फर्म पनि सोध्न सक्छ है। Convention on International Convention on International Trade in Endangered, ENDANGERED, Endangered Species of Wild Fauna and Flora। यो ख्याल गर्नु, यो फुल फर्म हो है। Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भनेर सम्झिनु होला। यो चाहिँ के हो त?
यो साइटिस हो। हाम्रो उत्तर पनि के हो त? साइटिस हो भनेर सम्झिनु पर्यो। यो आइयुसिएनको भनेको International Union for Nature Conservation भन्छ है। यसको पुरा रूप के हो त? International Union for Nature Conservation, Union for Nature Conservation भनेर सम्झिनु होला। डब्लुडब्लुएफ भनेको, डब्लुडब्लुएफ तपाईँलाई चाहिँ सोध्न सक्छ, यसको स्थापना पनि सोध्न सक्छ है। 1961मा स्थापना भएको। स्थापना मितिहरू सबै संस्थाहरूको पढ्नु होला। यो तपाईँलाई चाहिँ संस्थाहरूको बारेमा पनि सोध्छ है। सबै संस्थाहरूको सबै कुराहरू पढ्नु होला। ल डब्लुडब्लुएफको हामी थियौँ है। डब्लुडब्लुएफको भनेको है World Wildlife Fund for Nature भनेर सम्झिँदा हुन्छ है। World Wildlife Fund for Nature भन्दा हुन्छ WWF। World Wildlife Fund पहिला थियो भने यसलाई युएसए क्यानाडामा वर्ल्ड वाइल्ड लाइफ फन्ड भन्ने गरिन्थ्यो भने अहिले सबै ठाउँमा चाहिँ world wide है, World Wide Fund for Nature भनेर सम्झिनु होला है। यसको 1961मा स्थापना भएको है। अहिले त यसलाई वर्ल्ड वाइल्ड लाइफको ठाउँमा पनि वर्ल्ड वाइड भन्छ है। यो वाइड सम्झिनु होला। वर्ल्ड वाइल्ड लाइफ पहिला थियो। यसको पुरानो नाम, पुरानो फुल फर्म के हो त भन्दा चाहिँ यसको फुल फर्ममा अलिकति विरोधाभास हुन्छ। पहिला पहिला फुल फर्म के थियो त? World Wildlife Fund यति नै थियो। यो युएसए र क्यानाडा, वर्ल्ड लाइफ फन्ड भन्ने चाहिँ यो युएसए र क्यानाडामा थियो होइन, क्यानाडामा यो भन्ने गरिन्छ। तर अरूमा चाहिँ World Wide Fund for Nature भन्ने चलन आएको छ 1961बाट भनेर छ यसको स्थापना भएको भनेर सम्झिनु होला तपाईँहरूले है त। ल यसको हेडक्वार्टर कहाँ छ भन्यो भने ग्ल्यान्ड स्विजरल्यान्ड भनेको जेनेभाको नजिकै ग्ल्यान्ड स्विजरल्यान्ड भनेर सम्झिनु होला है त। अब ग्ल्यान्ड लेख्दा पनि हुन्छ अथवा जेनेभा लेख्दा पनि हुन्छ। खासमा यो ग्ल्यान्ड भनेर सम्झिँदा हुन्छ, ग्ल्यान्ड स्विजरल्यान्ड भनेर सम्झिनु होला है त। भनेको जेनेभाको नजिकै हो खासमा त्यो, त्यसलाई ग्ल्यान्ड भन्छ खासमा। यो ग्ल्यान्ड स्विजरल्यान्ड भनेर चाहिँ सम्झिनु पर्यो। अब अर्को हाम्रो संस्था छ आयुसिएनको भइसक्यो है, आयुसिएनको भइसक्यो 1948मा स्थापना भएको। यो अर्को राष्ट्रिय प्राकृतिक संरक्षण कोष भने एनटिएनसीको पनि सोध्न सक्छु। यो एनटिएनसी भनेको National Trust for Nature Conservation भनेर सम्झिनु होला है, National Trust for Nature Conservation. यो पनि तपाईँलाई यो फुल फर्म सोध्न सक्छ। ल ख्याल गर्नुहोस् त, यो फुल फर्महरू परीक्षामा सोधिराख्ने हो र प्रश्न आयो भने डब्लुडब्लुएफको सोध्यो भने चाहिँ World Wide Fund for Nature भनेर सम्झिँदा हुन्छ है। अर्को भनेको तपाईँलाई चाहिँ साइटिसको सोध्यो भने Convention in International Trade in Endangered Species of Wild Fauna and Flora भनेर सम्झिनु होला। परीक्षामा फ्लोरा एन्ड फाउना लेखिदिन्छ, त्यो फाउना एन्ड फ्लोरा हुनुपर्छ, मिलेको हुनुपर्छ सिक्वेन्स। अनि तपाईँलाई चाहिँ आयुसिएन सोध्यो भने International Union for Nature Conservation भनेर सम्झिनु होला। अनि राष्ट्रिय प्राकृतिक संरक्षण कोष भनेको एनटिएनसी हो, National Trust for Nature Conservation भनेर चाहिँ बुझ्नु होला है त। यो चारवटा संस्थानको बारेमा पनि, संस्थाहरूको बारेमा पढ्नु होला। प्रश्न नम्बर 33मा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल वन निगम कुन सरकारको कम्पनी हो? अघि माथि मैले ठ्याक्कै उल्लेख गरेँ तपाईँहरूलाई चाहिँ, नेपाल वन निगम कुन सरकारको कम्पनी होला? क नेपाल सरकारको कि, ख प्रदेश सरकारको कि, ग स्थानीय सरकारको कि, घ कुनै पनि होइन। यसको सही उत्तर के हो त? नेपाल वन निगम भनेकै यो नेपाल सरकारको हो, क वर्णको क श्रेणीको कम्पनी हो भनेर चाहिँ सम्झिनु पर्यो। यसको उत्तरमा चाहिँ कन्फ्युजन हुनु भएन, नेपाल सरकार भनेर चाहिँ बुझ्नु होला। र प्रश्न नम्बर 34मा जब यस प्रकार रहेको छ, त्रिफलाको उपयोगिता के हो? ए, त्रिफला भयो भने त्रिफलाको उपयोगिता के हो भनेको तिनवटा फलहरू हिजो हामीले पढ्यौँ। त्रिफला भन्दा बित्तिकै है, यो त्रिफला भनेको तिनवटा फल हो होइन, तिन फल हो। तिन फल भन्दा बित्तिकै कुन हो त? हर्रो, बर्रो र अमला होइन। हर्रो, बर्रो र अमला हाम्रो के हो त? त्रिफला हो। यो त्रिफला हो। यसको उपयोगिता के छ त? उपयोगिता भनेको उपयोग गर्ने कुराहरू, यसको उपयोग अथवा फाइदा के हुन्छ त, के होला? ल अप्सन हेरौँ। क स्मरण शक्ति बढाउनको लागि, ख पुरानो ज्वरो निको पार्नको लागि, ग रक्तचाप घटाउनको लागि, घ घाउ खटिरामा खटिरामा लगाउनको लागि हो। त्रिफला लगायो भने सन्चो हुनसक्छ भन्ने कुराहरू हो। हर्रो बर्रो अमला भनेको के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ यसले स्मरण शक्ति अथवा हाम्रो चाहिँ एउटा चाहिँ सोच्ने क्षमता चाहिँ वृद्धि विकास गर्छ, स्मरण शक्ति चाहिँ तेज बनाउँछ है। त्यही भएर अप्सन क is the right answer है त। कको त्रिफलाको चाहिँ उपयोगिता भनेकै स्मरण शक्ति बढाउनलाई हो भने चाहिँ बुझ्नु पर्यो। कहिलेकाहीँ त्रिफला अन्तर्गत कुन कुन पर्छ भनेर पनि सोध्न सक्छ, तपाईँले चाहिँ हर्रो बर्रो अमला भनेर चाहिँ सम्झिनु पर्यो। र प्रश्न नम्बर 35 जाउँ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन नियमावली 2079 बमोजिम गैरकाष्ठ वन पैदावारलाई कति भागमा विभाजित गरिएको छ? है, अब यो हेर्नुहोस् है, वन पैदावार अन्तर्गत यो 2079 अनुसार चाहिँ यो वन पैदावार मात्रै बन्यो भने हेर्नुहोस् है, कुरा बुझ्नु होला, यहाँ अलिकति कन्फ्युजन छ। वन पैदावार भनेर सोध्यो भने यो वन पैदावारलाई हामीले दुई भागमा विभाजित गर्छौँ, एउटा काष्ठ होइन, अर्को गैर काष्ठ। यसको अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ यो टिम्बर प्रोडक्ट हो, काठ र दाउराहरू होइन, टिम्बर प्रोडक्ट, काठ र दाउराहरू जुन छ नि त्यो काष्ठ पैदावार हो के, जसले काठ र दाउराहरू उत्पादन गर्छ त्यो काष्ठ पैदावार हो। अब यो गैर काष्ठ भन्दा बित्तिकै चाहिँ के हो त, यो काठ र दाउरा बाहेक है, काठ दाउरा बाहेक, काठ र दाउरा बाहेक अरू सबै चाहिँ के हो त, गैर काष्ठ हो भनेर सम्झिनु पर्यो। अब यो गैर काष्ठलाई पनि कति भागमा विभाजित गरेको छ त, यसलाई चाहिँ हेर्ने हो भने यसलाई चाहिँ जस्तै पात, डाँठ, फल, बिउ, फुल होइन, बोक्रा, यसरी चाहिँ हेर्ने हो भने कति भागमा छ त भन्दाखेरि चाहिँ अप्सन हेरौँ, क 4, ख 6, ग 8, घ 10। यसको सही उत्तर के हो त, गैर काष्ठको पनि 8 प्रकार छ भनेर सम्झिनु पर्यो। भनेको गैर काष्ठ प्रजातिलाई 8 भागमा, नन टिम्बर फरेस्ट प्रोडक्टलाई चाहिँ 8 भागमा विभाजित गर्न सकिँदो रहेछ भनेर सम्झिनु पर्यो है त। जस्तै एउटा गैर काष्ठभित्र फल, फुल, बिउ, बीज, यी बोक्राहरू, पात, पतिङ्गर सबै जोड्न सकिन्छ, तिनैलाई चाहिँ 8 प्रकार मानेको हो है त। गैर काष्ठको प्रकार कति रहेछ त, 8 प्रकार रहेछ भनेर सम्झिनु पर्यो। यो कुरा चाहिँ क्लियर हुन। यसको सही उत्तर के भयो त, हाम्रो उत्तर चाहिँ 8 प्रकारको। गैर काष्ठ कति रहेछ त, 8 रहेछ भनेर चाहिँ सम्झिने। ल प्रश्न नम्बर 36 जाउँ। यस प्रकार रहेको छ, निजामती सेवा ऐन 2049 बमोजिम महिला कर्मचारीका लागि परीक्षण काल कति वर्षको अथवा कति समयको तोकिएको हुन्छ? है, कति वर्ष भन्दा पनि कति समय भनेर सम्झिनु पर्यो। अझ यसमा चाहिँ कति समय है, कति समय तोकिएको हुन्छ। निजामती सेवा ऐन 2049 बमोजिम महिला कर्मचारीको अथवा हाम्रो चाहिँ निजामती सेवा ऐन अहिले कुन छ त भन्दाखेरि चाहिँ 2049 रहेछ। एउटा कुरा यसमा चाहिँ महिला कर्मचारीको परीक्षण काल जागिर खाइसकेपछि कति समयको चाहिँ उसको चाहिँ ट्रायल पिरियड रहन्छ भन्न खोजेको, 1 वर्षको लागि हो कि 2 वर्षको लागि हो कि 6 महिनाको लागि हो कि 3 महिनाको लागि हो। यसको लागि के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ अथवा यो वर्षमै काउन्ट गर्नु पऱ्यो भने एक बाई दुई वर्ष होइन, आधा वर्ष भनेको 6 महिना हो। सही उत्तर के हो त, महिलाको लागि 6 महिना, पुरुषको लागि चाहिँ कति हो त, 1 वर्ष है। पुरुषको लागि 1 वर्ष परीक्षण काल हुन्छ भने महिलाको लागि एक बाई दुई अथवा 6 महिना हुन्छ भने चाहिँ सम्झिनु पर्यो। 6 महिना, 6 मन्थ ट्रायल पिरियड के हुन्छ त, महिलाको लागि हुन्छ भने चाहिँ बुझ्ने। जागिर खाइसकेपछि पनि तपाईँहरूको मूल्याङ्कन समय हो त्यो चाहिँ, इम्पोर्टेन्ट समय हुन्छ त्यो चाहिँ। र प्रश्न नम्बर 37 जाउँ। यस प्रकार रहेको छ, गुदीदार फल हुने प्रजाति कुन हो? गुदीदार भनेको झोलिलो पदार्थ, भित्र चाहिँ लिक्विड भएको अथवा चाहिँ झोल भएको, रस आउने होइन, सुक्खा गेडागुडी नभएकोलाई हामीले गुदीदार भन्छौँ है। यसलाई चाहिँ हामी जेली लायक, जेली फ्रुट भन्दा पनि हुन्छ। भित्र झोली भएको अथवा चाहिँ आर्द्रता धेरै भएको है, आर्द्रता धेरै भएको भनेर सम्झिँदा पनि हुन्छ। अब अथवा यस्तो बिउ, यस्तो फल, यस्तो बिउलाई हामीले के भन्छौँ त, रिक्याल्सिरेन्ट भन्छौँ नि, रिक्याल्सिरेन्ट भन्छौँ है। रिक्याल्सिरेन्ट सिड अथवा फ्रुट भन्छौँ, रिक्याल्सिरेन्ट सिड अथवा फ्रुट भन्दा हुन्छ। गुदीदार भनेको झोलिलो पदार्थ भएको चिज, जस्तै ओखर, चिउरी, सिसौ र उत्तिसमा चाहिँ अलिक बढी चाहिँ भित्र झोल भएको अथवा चाहिँ होइन तरल पदार्थ भएको चाहिँ कुन होला भने पक्कै पनि चिउरीमा के हुन्छ त होइन, दुध जस्तो आउँछ चिउरी, हामीले खाएका छौँ होइन। त्यही भएर चिउरी चाहिँ के हो त भन्दाखेरि चाहिँ यो गुदीदार फल हो भनेर सम्झिनु पर्यो। यस्ता फलहरूलाई चाहिँ धेरै लामो समयसम्म भण्डारण गरेर राख्न सक्दैनौँ, यो छिटो कुहिने प्रजातिहरू हो भनेर सम्झिने है। फलहरू चाहिँ हामीले धेरै राख्यो भने, जस्तै एक हप्ता 10 दिन राख्नुभयो भने गनाउन थाल्छ नि होइन, यो भनेको छोटो समय मात्रै भण्डारण गरेर राख्ने प्रजाति हुन् भने चाहिँ सम्झिने है त। प्रश्न नम्बर 38 जाउँ। यस प्रकार रहेको छ, काठमहलको स्थापना कहिले भएको? क विक्रम सम्वत 1995मा, ख विक्रम सम्वत 1997मा, ग विक्रम सम्वत 1999मा, घ विक्रम सम्वत 2001मा भनेको छ। काठमहलको स्थापना चाहिँ, काठमहल भनेर अहिले जस्तै अहिले मन्त्रालयहरू छन्, वन तथा वातावरण मन्त्रालय भने जस्तै त्यतिखेर चाहिँ राणाहरूको पालामा चाहिँ यो के थियो त भन्दा चाहिँ मन्त्रालय जस्तै काठको काम गर्ने एउटा निकायलाई चाहिँ के भन्ने गरिन्थ्यो त भन्दा चाहिँ यसलाई चाहिँ काठमहल भन्ने गरिन्थ्यो, जसको चाहिँ वन सम्बन्धी सबै काम गर्थ्यो। स्थापना कहिले भएको थियो त? 1999मा, 1999मा है त। 38को ग is the right answer. ल प्रश्न नम्बर 39मा जाउँ। 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ र तपाईँहरूको चाहिँ क्लास सुरु भइसकेको छ। तपाईँले चाहिँ दिएको नम्बरमा चाहिँ आफ्नो इफेक्टिभ तयारीको लागि चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ है। हजारौँ विद्यार्थीहरू सफल भएका छन् र तपाईँहरू पनि अब आउने भ्याकेन्सीमा तपाईँहरू सफल हुनुको लागि चाहिँ मेहनत बढी गर्ने, मजाले चाहिँ क्लासको आवश्यक हो भने क्लास दिएको नम्बरमा वाट्सएप गरेर मजाले क्लास जोइन गरेर आफ्नो आफैले पढ्ने हो, आफ्नो लागि चाहिँ आफैले गर्ने हो, आफ्नो बारेमा आफैले सोच्ने हो। सो दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ तपाईँहरू क्लास पनि जोइन गर्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 39मा यस प्रकार रहेको छ, 4 बाई 7 इन्चको चाहिँ पोलिब्यागमा माटोको तौल कति हुने गर्दछ? 4 बाई 7 इन्चको पोलिब्याग। अब हेर्नुहोस् है, यो पोलिब्याग भनेको प्लास्टिकको थैलो जुन नर्सरीको बिरुवाहरू उमार्छौँ नि हामीले, यस्तो सानो यस्तो प्लास्टिकको थैलो, यो माटो यति भर्यौँ होइन, यो माटो सम्झिनुहोस्, अनि यहाँ चाहिँ यसो हामीले बिरुवा उमार्छौँ होइन, यसरी बिरुवा उमार्छौँ। हो यस्तो माटोको जुन प्लास्टिकको थैलो जुन छ, यो प्लास्टिकको थैलोमा चाहिँ यस्ता खालको पोलिब्याग नर्सरीमा देख्नुहुन्छ तपाईँहरूले होइन। यस्तो पोलिब्यागको साइज पनि नेपालमा दुई प्रकारका हुन्छन् है, दुई प्रकारका पोलिब्यागको साइजहरू हुन्छन्। अब एउटा 4 बाई 7 इन्चको है, 4 बाई 7 नेपाली अङ्ग्रेजी भयो, 4 बाई 7 इन्चको, त्यो भनेकै यसको सेन्टिमिटरमा पनि सोध्छ कहिलेकाहीँ, 10 सेन्टिमिटर बाई इन्टु 18 सेन्टिमिटर हो भनेर सम्झिने है साइज। यसमा माटो कति हुन्छ त भन्ने कुराहरू हो। अर्को बढी प्रयोग हुने भनेको 3 बाई 7 इन्चको पोलिब्याग हो है, 3 बाई 7 नेपाली अङ्ग्रेजी भयो, 3 बाई 7 इन्चको। यसको साइज कहिलेकाहीँ अब सेन्टिमिटरमा सोद्धाखेरि चाहिँ तपाईँलाई सोध्न सक्छ, 7.5 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर भनेर सम्झिनु होला। अब यो दुइटैको कुराहरू गर्दाखेरि चाहिँ माटो चाहिँ तौल कति भरिन्छ त भन्नु खोजेको यो बिरुवा रोप्दाखेरि यो पोलिब्यागमा माटोको वेट कति हुन्छ त? यो 3 बाई 7 इन्चको पोलिब्याग बढी प्रयोग हुने, हुन त दुइटै हुन्छ, बढी प्रयोग हुने र नेपालमा म्याक्सिमम प्रयोग हुने पोलिब्यागको साइज हो। यसमा माटो कति हुन्छ र अर्को 4 बाई 7 इन्चमा कति हुन्छ भन्ने कुराहरू हो। अब यहाँ क्वेसनले चाहिँ 4 बाई 7 इन्चको भनेको हुनाले चाहिँ 4 बाई 7 इन्चमा चाहिँ कति भर्छ होला त? 300 ग्राम हो कि 333 ग्राम हो कि 533 ग्राम हो कि 600 ग्राम हो? ल कमेन्ट गर्नु होला। 4 बाई 7 इन्चमा हामीले 4 बाई 7 इन्चको पोलिब्यागमा हामीले कति भर्छौँ त? करिब 533 ग्राम माटो भर्ने गरिन्छ। कतै कतै 500 ग्राम पनि लेखेको हुन्छ है। यदि 500 पनि दियो र 533 पनि दियो भने 533लाई नै मान्नु होला। यदि दिएन, 533 दिएन भने कहिलेकाहीँ 500 ग्राम पनि लेखेको हुनसक्छ। 500 ग्राम अप्सनमा दिएको छ भने 500लाई मान्दा पनि हुन्छ है त। अब अहिले तपाईँलाई चाहिँ अब यो त हाम्रो 4 बाई 7 इन्चको उत्तर हो। 3 बाई 7 इन्चको कति हुन्छ भनेर सोध्न सक्छ। यो 3 बाई 7 इन्चकोमा चाहिँ हामीले 3 बाई 7 इन्चको पोलिब्यागमा मिडियम साइजको पोलिब्याग भन्छौँ, यसमा चाहिँ कति हुन्छ त? 300 ग्राम माटो हुन्छ है, 300 माटो ग्राम भर्छौँ। यो लार्ज साइजको 4 बाई 7 इन्च भनेको ठुलो साइजको पोलिब्याग थैलो हो, प्लास्टिकको थैलो, जसमा हामीले चाहिँ 533 ग्राम माटो भर्छौँ। अर्को 3 बाई 7 इन्चको पोलिब्याग भनेको मिडियम साइजको पोलिब्याग हो, जसमा हामीले 300 ग्राम माटो भर्छौँ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। यो दुइटै कुरा चाहिँ क्लियर हुनु होला। र प्रश्न नम्बर 40मा जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पाटे बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? प्रसिद्ध भनेर सोधेको छ। हिजो हामीले बाघको कुरा छलफल गऱ्यौँ। पाटे बाघका लागि प्रसिद्ध कुन हो भनेर सोधेको छ। प्रसिद्ध कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज हो कि बाँके राष्ट्रिय निकुञ्ज हो कि बर्दिया राष्ट्रिय निकुञ्ज हो कि सगरमाथा राष्ट्रिय निकुञ्ज हो? पक्कै पनि पाटे बाघका लागि प्रसिद्ध भन्यो भने प्रसिद्ध बर्दियामा छ भने चाहिँ बर्दिया हो भनेर सम्झिनु पर्यो। अथवा जनघनत्वको हिसाबले, बाघ घनत्वको हिसाबले पनि, डेन्सिटीको हिसाबले पनि बर्दिया नै हो। तर पाटे बाघ संरक्षणका लागि कुन निकुञ्ज हो भनेर सोध्यो भने संरक्षणका लागि चाहिँ फेरि बाँके राष्ट्रिय निकुञ्ज हो। अनि सङ्ख्याको हिसाबले धेरै कहाँ छ भन्यो भने सङ्ख्याको हिसाबले चाहिँ फेरि कहाँ छ त? यो सङ्ख्याको हिसाबले चाहिँ चितवन भयो। सङ्ख्याको हिसाबले धेरै है, धेरै सङ्ख्यामा चाहिँ बाघ कहाँ पाउँछ भन्यो भने कुन संरक्षित क्षेत्रमा पाउँछ भने चितवनमा। यो प्रसिद्ध भयो है। प्रसिद्ध कुन रहेछ त? बर्दिया रहेछ। अनि बाघ संरक्षणका लागि है, बाघ संरक्षणको लागि भनेर सोध्यो भने, बाघ संरक्षणको लागि भनेर सोध्यो भने संरक्षणको लागि कुन भयो त? बाँके भयो। अनि तपाईँलाई चाहिँ अब सगरमाथा त यसमा खासै जोडिँदैन। बाघको सङ्ख्या पनि सोध्न सक्छ। अहिले 355 छन् भनेर सम्झिनु पऱ्यो सङ्ख्या है। बाघको सङ्ख्या चाहिँ 355 छन् भनेर सम्झिनु पऱ्यो। 4-4 वर्षको अन्तरालमा चाहिँ बाघ गणना गर्ने गरिन्छ भने चाहिँ सम्झिने। यी कुराहरू चाहिँ सोधिरहेको छ। क्यामेरा ट्र्यापिङ विधिबाट चाहिँ गणना गर्ने गरिन्छ भनेर सम्झिनु पऱ्यो है। कुन विधि भनेर सोध्छ, बाघको गणना कुन विधिबाट गरिन्छ भनेर सोध्यो भने क्यामेरामा फोटो खिच्ने हो, ट्र्यापिङ गर्ने हो। त्यही भएर क्यामेरा ट्र्यापिङ विधि भनेर चाहिँ सम्झिनु पर्यो। ल, प्रश्न नम्बर 41मा जाउँ। यस प्रकार रहेको छ, कस्ता वन्यजन्तुको उद्धार गर्नुपर्छ? हामीले उद्धार कस्ता खालका वन्यजन्तुको गर्ने हो त? क घाइते, ख टुहुरा, ग अशक्त, घ माथिका सबै। पक्कै पनि हामीले घाइते भनेको उद्धार गर्ने, रेस्क्यु गर्ने कुराहरू भनेको घाइते, टुहुरा, अशक्त, बिरामी यस्ता खालका वन्यजन्तुहरूको गर्ने हो नि। त्यही भएर वनरक्षकले पनि गर्ने यस्तै खालका वन्यजन्तुको उद्धार पनि गर्नुपर्छ र डिभिजन वन कार्यालयमा बुझाउनुपर्छ। यी कुराहरू चाहिँ ख्याल गर्ने। घ माथिका सबै is the right answer है त। ल, प्रश्न नम्बर 42मा जाउँ। यस प्रकार रहेको छ 42 नम्बरको प्रश्न, विदेश निकासी गर्न प्रतिबन्ध लगाएको जडीबुटी तलका मध्ये कुन हो? कुन जडीबुटीलाई चाहिँ विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको छ? क कुटकी, ख गोची च्याउ, ग सतुवा, घ चिराइतो। अब तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ अब यो अनुमति लिन पर्छ कि यी पनि प्रतिबन्धित हुन्, यत्तिकै प्रशोधन नगरेर विदेश लिन मिल्दैन। दिएका मध्ये कुन हो त? पक्कै पनि कुटकी चाहिँ के हो त? यो चाहिँ वन तथा भूसंरक्षण विभाग, वन विभागको सिफारिसमा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर मात्रै चाहिँ कुटकीलाई विदेश निकासी गर्न मिल्छ, नभए यो पनि पाइँदैन। त्यही भएर अनुमति लिनुपर्ने कुराहरू चाहिँ कुटकी हो भनेर चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 43मा जाउँ। यस प्रकार रहेको छ, वन तथा भूसंरक्षण विभागमा त कतिवटा बृहत हुनुपर्ने हो, यो बृहत जलाधार व्यवस्थापन केन्द्र रहेका छन् है। वन तथा भूसंरक्षण विभाग अन्तर्गत चाहिँ कुरा बुझ्नु होला, पहिलाको वन विभाग नै अहिलेको वन तथा भूसंरक्षण विभाग हो। त्यसको माताहतमा चाहिँ बृहत जलाधार व्यवस्थापन केन्द्र कतिवटा रहेका छन् भनेर सोध्न सक्छ। 3वटा, 4वटा, 5वटा, 6वटा। ल कमेन्ट गर्नुहोस् त, कतिवटा चाहिँ बृहत जलाधार व्यवस्थापन केन्द्र रहेका छन् त? यसको सही उत्तर हो 4वटा है। ख is the right answer. 4वटा चाहिँ बृहत जलाधार व्यवस्थापन केन्द्र रहेका छन् भनेर चाहिँ बुझ्न पर्यो तपाईँहरूले। र प्रश्न नम्बर 44मा जाउँ। यस प्रकार रहेको छ, वन संरक्षणमा प्रचार प्रसार सामग्रीको के महत्त्व हुन्छ? है, वन संरक्षण तल दिएका मध्ये चाहिँ अब महत्त्व चाहिँ के छ त? प्रचार प्रसारको महत्त्व चाहिँ, सामग्रीको महत्त्व चाहिँ के हुन्छ? क प्राविधिक ज्ञान र सिप आदान प्रदान गर्ने कुराहरू, ख वन संरक्षणमा चाहिँ सकारात्मक धारणा बनाउन मद्दत गर्ने कुराहरू, ग जनताको अपनत्वको भावना विकास गराउने कुराहरू, घ माथिका सबै। है, दिएका मध्ये चाहिँ वन संरक्षणमा चाहिँ प्रचार प्रसार सामग्रीको महत्त्व चाहिँ के हुनसक्छ त भन्ने कुराहरू हो। यसको सही उत्तर के हो त? प्राविधिक ज्ञान र सिपको आदान प्रदान गर्ने कुराहरू हुनसक्छ कि, वन संरक्षणमा सकारात्मक धारणा बनाउन मद्दत गर्ने कुराहरू हुनसक्छ कि, जनताको अपनत्वको भावना विकास गराउने कुराहरू हुनसक्छ कि, माथिको सबै। प्रचार प्रसार गरियो भने यी सबै कुराहरू महत्त्व नै हुन्छन् र यो कुराहरूलाई चाहिँ फुलफिल गर्छ। त्यही भएर घ is the right answer, माथिका सबै भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 45मा जाउँ। यस प्रकार रहेको छ, सालको वैज्ञानिक नाम के हो? सरी, सालकको वैज्ञानिक नाम के हो? सालक हाम्रो चाहिँ के हो त? संरक्षित वन्यजन्तु है, संरक्षित वन्यजन्तु हो, संरक्षितको सूचीमा पारिएको वन्यजन्तु हो भनेर चाहिँ सम्झिनु पर्यो। अब सालकको वैज्ञानिक नाम के हो त? क म्यानिस क्रासिकाउडाटा, ख बस गौरस, ग क्यानिस लुपस, घ सर्भास डिवासेली। अब तपाईँले चाहिँ यो दिएका मध्ये सालकको वैज्ञानिक नाम के हो त? म्यानिस क्रासिकाउडाटा भनेर चाहिँ सम्झिनु पर्यो है। यो चाहिँ म्यानिस क्रासिकाउडाटा भनेको चाहिँ यसलाई चाहिँ हामीले तामे सालक भन्दा पनि हुन्छ अथवा इन्डियन सालक भन्दा पनि हुन्छ है, इन्डियन सालक पनि भन्ने चलन छ है। अर्को कालो सालक पनि हुन्छ, यो सालकमा पनि अर्को कालो सालक हुन्छ, कालो सालक अथवा यसलाई चाहिँ हामीले चाइनिज भन्दा पनि हुन्छ, चाइनिज अथवा यसलाई चाहिँ म्यानिस पेन्टाडक्टाइला भन्छ चाइनिजलाई है। यो चाइनिज भनेको म्यानिस पेन्टाडक्टाइला भन्छौँ। यो चाहिँ चाइनिज सालक हो। दुई प्रकारका सालकहरू नेपालमा पाउँछन्, एउटा तामे सालक अथवा इन्डियन सालक अथवा यसको वैज्ञानिक नाम भनेको म्यानिस क्रासिकाउडाटा हो। अर्को कालो सालक, चाइनिज सालक अथवा म्यानिस पेन्टाडक्टाइला भनेको चाहिँ अलिकति सानो साइजको तिब्बती साइडतिर पाउने प्रजाति हो भनेर चाहिँ सम्झिनु पर्यो है। सालक नेपालमा दुई प्रजातिका छन्, ख्याल गर्नु होला। अब यहाँ सालक भनेको चाहिँ यो इन्डियन सालकको कुराहरू हो भनेर चाहिँ बुझ्नु पर्यो। ल अर्को जाउँ प्रश्न नम्बर 46मा। यस प्रकार रहेको छ, कबुलियती वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? जुन कबुलियती वन छ त्यसको कार्ययोजना कसले स्वीकृत गर्छ होला? कबुलियती वनको कार्ययोजना स्वीकृत कसले गर्छ होला? क नेपाल सरकार, ख वन तथा भूसंरक्षण मन्त्रालय, ग वन तथा भूसंरक्षण मन्त्रालय, ग वन तथा भूसंरक्षण विभाग, घ प्रदेश मन्त्रालय। यसको सही उत्तर के हो त? कबुलियती वनभित्र पनि हेर्नुहोस् है, कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेको चाहिँ यो व्यावसायिक कबलिती वन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। व्यावसायिक कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्छ त? किनभने अप्सन हेर्न पर्यो। अप्सन हेर्दा बित्तिकै तपाईँलाई चाहिँ यो क्वेसन चाहिँ कुन प्याटर्नमा छ भन्ने कुराहरू हुन्छ कि सधैँभरि चाहिँ पढेको कुराहरू आउँदैन। कहिलेकाहीँ चाहिँ हामीले अप्सन हेरेर चाहिँ क्वेसन पत्ता लगाउने हो, कहिलेकाहीँ क्वेसनबाट चाहिँ हामीले एन्सरहरू खोज्ने हो कि है, हिडन क्वेसन हिडन एन्सरहरू हुन्छ, त्यो कुराहरू चाहिँ खोज्ने हो। अब यसमा चाहिँ भनेको चाहिँ कबलिती वन भन्दा बित्तिकै हामीले पढेका छौँ दुईवटा कबलिती वन छन्, एउटा गरिबीमुखी अर्को व्यावसायिक। अब पक्कै पनि यहाँ चाहिँ अप्सन अनुसार चाहिँ यो व्यावसायिक कबलिती वनको कुराहरू गरेको होला भनेर सम्झिनु पर्यो, जसको कार्ययोजना स्वीकृत भनेकै वन तथा भूसंरक्षण विभागले गर्छ, वन विभागले गर्छ अथवा महानिर्देशकले गर्छ, होइन, महानिर्देशकले गर्छ भने चाहिँ सम्झिने। ल ख्याल गर्नु, यसको सही उत्तर के हो त? वन तथा भूसंरक्षण विभागले गर्छ भने चाहिँ सम्झिनु पर्यो। 47मा जाउँ, यस प्रकार रहेको छ। सालको बिउ कहिले सङ्कलन गरिन्छ? है, सालको बिउ कहिले सङ्कलन गरिन्छ यो ख्याल गर्नु होला। अप्रिलदेखि मे महिना हो कि, जुनदेखि जुलाई महिना हो कि, मेदेखि जुन महिना हो कि, सेप्टेम्बरदेखि अक्टोबर महिना हो, ख्याल गर्नु होला है। एकचोटि युट्युबमा चाहिँ कुन अर्कै महिना चाहिँ टिक लागेको रहेछ है, त्यो टिक लाग्नुपर्ने एउटामा अर्कोमा चाहिँ कहिलेकाहीँ टिक लागेछ, त्यसलाई पनि करेक्सन गर्नुलाई यदि भेटाउनु भयो भने यसको सही उत्तर आज जुन भनिरहेको छु यसलाई चाहिँ मान्नु होला है त। सालको बिउ सोरिया रोबस्टा जुन छ, सालको बिउ हामीले चाहिँ कहिले गर्छौँ त? पक्कै पनि जुनदेखि जुलाई नै गर्छौँ है। सङ्कलन भनेको जुनदेखि जुलाई महिनामा हो भने चाहिँ बुझ्नु होला है। यो सालको बिउ जीवित कति समय रहन्छ त? यो सोध्छ, भाइबल पिरियड कति छ भनेर सोध्छ। सालको बिउ 7 दिन मात्र जीवित रहन्छ भने चाहिँ सम्झिने है। 7 दिनसम्म मात्रै बाँच्छ, त्योभन्दा पछाडि उसको उम्रिन सक्ने क्षमता घट्दै घट्दै जान्छ। सालको बिउ 7 दिन मात्र जीवित रहन्छ भने चाहिँ सम्झिने है। प्रश्न नम्बर 48मा जाउँ, यस प्रकार रहेको छ। नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? क छायानाथ राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, ग बाँके राष्ट्रिय निकुञ्ज। अब यो तपाईँले हिजो अस्ति पनि पढ्नु भएको छ। नेपालको कान्छो राष्ट्रिय निकुञ्ज भनेकै छायानाथ राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिनु पर्यो। सबैभन्दा पछि स्थापित गरिएको यो चाहिँ नेपालको 13औं राष्ट्रिय निकुञ्ज भनेर सम्झिँदा हुन्छ। यो चाहिँ कति हो त? हाम्रो 13औं राष्ट्रिय निकुञ्ज भनेर चाहिँ बुझ्न पर्यो तपाईँहरूले। 13औं राष्ट्रिय निकुञ्ज भनेकै यो 13औं हो, तर क्षेत्रफलको हिसाबले, क्षेत्रफलको आधारमा, क्षेत्रफलको हिसाबले 7औं हो भनेर चाहिँ सम्झिनु पर्यो। स्थापितको हिसाबले 13औं हो, तर क्षेत्रफलको हिसाबले 7औं पोजिसनमा पर्छ, छायानाथ हो भनेर चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 49मा चाहिँ यस प्रकार रहेको छ। वन विभागबाट प्रकाशित हाम्रो कल्पवृक्ष कस्तो पत्रिका हो? भनेको एउटा कुरा चाहिँ यो हाम्रो कल्पवृक्ष कहाँबाट प्रकाशित हुन्छ, कोबाट भनेर सोध्यो भने वन विभागबाट हुने रहेछ भन्ने उत्तर आयो। अर्को चाहिँ अब यो कस्तो खालको पत्रिका हो त? हेर्नु अप्सन हेरौँ, मासिक पत्रिका हो कि त्रैमासिक भनेको 3-3 महिनामा प्रकाशित हुने पत्रिका हो कि, अर्धवार्षिक भनेको 6-6 महिनामा प्रकाशित हुने पत्रिका हो कि, घमा वार्षिक भनेको वर्षमा एकपटक हुने प्रकाशित हुने पत्रिका हो। भनेको वन विभागबाट प्रकाशित हुने हाम्रो कल्पवृक्ष पत्रिका भनेको मासिक पत्रिका रहेछ, महिनामा महिनामा प्रकाशित हुने पत्रिका रहेछ भने चाहिँ बुझ्न पर्यो तपाईँहरूले। ल प्रश्न नम्बर 50मा जाउँ, यस प्रकार रहेको छ। गोलिया काठ मापन गर्दा तलका मध्ये के गर्नुपर्छ? एउटा गोलिया काठको गोलाइ मापन गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्ने कुराहरू हो। सिधै मापन गर्नुपर्दछ कि बोक्रा हटाएर कटाएर अथवा हटाएर मापन गर्नुपर्छ कि, अझ हटाएर लेखौँ है, बोक्रा हटाएर मापन गर्नुपर्छ कि, क र ख दुवै गर्दा हुन्छ कि, कुनै पनि होइन भनेको छ। हामीले गोलिया काठ, यस्तो गोलिया काठहरू जुन हुन्छ, यो गोलिया काठहरू मापन गर्दाखेरि पक्कै पनि यसको बाहिरको बोक्राहरू जुन हुन्छ यो बोक्रा भाग हामीले हटाउँछौँ, ताछौँ, अनि भित्रको जुन सेतो भागबाट हामीले के गर्छौँ त गोलाइ नाप्छौँ। त्यही भएर यसको सही उत्तर के हो? ख is the right answer है। बोक्रा भाग हटाएर हामीले के गर्छौँ त मापन गर्छौँ भन्ने चाहिँ सम्झिने। र प्रश्न नम्बर 51मा जाउँ, यस प्रकार रहेको छ। स्ट्यान्डको आधारमा, स्ट्यान्ड 1972 आउँछ, 1972, स्ट्यान्ड भन्यो भने एउटै कुरा हो। स्ट्यान्डको आधारमा नेपालमा चाहिँ कति प्रकारको वन पाइन्छ भनेर सोधेको छ। स्ट्यान्डको आधारमा नेपालको वन कति प्रकारको छ? क 35, ख 53, ग 78, घ 25। यसको सही उत्तर के हो? स्ट्यान्डको आधारमा अथवा नेपालको वन कति प्रकारको छ भनेर सोधेको क्वेसन काट्यो भने पनि 35 प्रकार नै मान्नु होला। 35 types of forest found in Nepal भनेर चाहिँ सम्झिने है त। 35 प्रकारको वन, 118 प्रकारको इकोसिस्टम है, इकोसिस्टम, यी कुरा चाहिँ बुझ्ने। यस्तो पनि सोध्छ, धेरै पटक सोधेको छ। ल क्वेसन नम्बर 53 52मा जाउँ, यस प्रकार रहेको छ। सामुदायिक वनमा रहेको वन्यजन्तुको स्वामित्व कोसँग रहेको हुन्छ? जस्तै सामुदायिक वनमा वन्यजन्तुहरू भेटियो भने त्यो कसको हुन्छ त? क नेपाल सरकार, ख सामुदायिक वन उपभोक्ता समूह, ग स्थानीय निकाय, घ सामुदायिक वन उपभोक्ता महासङ्घ। है, यो सामुदायिक वन उपभोक्ता महासङ्घ भनेको चाहिँ फेकोफन, FECOFUN, फेकोफन है, छाता सङ्गठन भन्छौँ।
Federation of Community Forest User Group in Nepal भन्छ यो फेकोफनलाई। 1995मा यसको स्थापना भएको। यसले नेपालमा भएका सबै सामुदायिक वनको चाहिँ एउटा नियन्त्रण गर्छ, एउटा न्याय दिने काम गर्छ। त्यसलाई छाता सङ्गठन भन्छ। नेपालमा सामुदायिक वनको सङ्ख्या चाहिँ 23,682वटा रहेका छन् है। 23,682 मध्ये यो 23,682वटालाई के गर्छ त्यसले? एउटा न्याय दिने काम, न्यायमुखी भनौँ न, न्यायमुखी काम गर्छ यसले चाहिँ। यो फेकोफन एउटा संस्था हो, Federation of Community Forest User Group in Nepal भन्छ। 1995मा यसको स्थापना गरिएको भनेर सम्झिनु पर्यो। र अब चाहिँ सामुदायिक वनमा रहेको वन्यजन्तुको स्वामित्व कोसँग हुन्छ भनेछ? नेपाल सरकार, सामुदायिक वन उपभोक्ता समूह, स्थानीय निकाय, सामुदायिक वन उपभोक्ता महासङ्घ भनेको चाहिँ पक्कै पनि नेपाल सरकारकोमा रहन्छ। वन्यजन्तुहरू यी सबै नेपाल सरकारकै हुन् भनेर सम्झिने है। सामुदायिक वनमा रहेको वन्यजन्तु पनि अथवा भूस्वामित्वको कुराहरू गरे पनि, भूस्वामित्व पनि है, सामुदायिक वनको भूस्वामित्व भनेर सोध्यो भने पनि यो सामुदायिक वनको भूस्वामित्व पनि नेपाल सरकारमै रहन्छ भनेर चाहिँ सम्झिने है, नेपाल सरकारमा। तर सामुदायिक वनमा रहेको वन पैदावारको कुराहरू गर्यो है। वन पैदावार भनेको अब सामुदायिक वनमा भएको वन पैदावारको अधिकार कसको हुन्छ त भन्यो भने त्यो पक्कै पनि सामुदायिक वन उपभोक्ता समूहको हुन्छ भनेर चाहिँ सम्झिने है। जमिनको अधिकार र त्यहाँ रहेको वन्यजन्तु सबै नेपाल सरकारको हुन्छ, तर वन पैदावार चाहिँ समूहको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 53मा जाउँ। यस प्रकार रहेको छ, व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू तलका मध्ये कुन हुन्? नेपालमा जडीबुटी जस्तै उपा भनेर पढ्नु भएको छ, पूर्ण रूपमा प्रतिबन्धित भनेको ओखरको बोक्रा र पाँचौँले जडीबुटी हामीले चाहिँ पूर्ण प्रतिबन्धित हो भनेर पढेका छौँ। त्यसै गरी चाहिँ यो ओसार पसार गर्न नमिल्ने, कटान, उपभोग र विदेश निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरूमध्ये कुन कुन हुन्छ यो दिएका मध्ये? साल प्रजाति हो कि खैर प्रजाति हो कि सिमल प्रजाति हो कि माथिका सबै? तपाईँले पढ्नु भएको छ, चारवटा चाहिँ रुखलाई चाहिँ प्रतिबन्धित लगाइएको छन्। त्यसको यहाँमध्ये कुन हो त? अप्सन चाहिँ क, साल है। साल, सतीसाल, विजयसाल र ओखर। यो के हो त? प्रतिबन्धित हुन् भनेर सम्झिने है। साल, सतीसाल, विजयसाल र ओखर के हुन् त? यी प्रतिबन्धित हुन् है, प्रतिबन्ध लगाइएको छ भने चाहिँ सम्झिने तपाईँहरूले। ल, यसको उत्तर के भयो त? साल भयो। 54मा जाउँ। यस प्रकार रहेको छ, सेतक चिनीको अर्को नाम के हो है? सेतक चिनीको अर्को नाम के हुनसक्छ? सतावरी हो कि वन लसुन हो कि खिरौला हो कि काला दाना हुन्? ल, यसको सही उत्तर के हो? कमेन्ट गर्नु होला। सेतक चिनीको अर्को नाम के हो? सतावरी, वन लसुन, खिरौला र काला दाना। यसको सही उत्तर के हो त? सेतक चिनी भनेकै खिरौला हो भनेर चाहिँ सम्झिने है। सेतक चिनी भनेकै खिरौला हो भनेर सम्झिने। र 55 नम्बरको प्रश्नमा यस प्रकार रहेको छ। 55 नम्बरमा जाउँ। नेपालमा व्यापारिक प्रयोजनका लागि प्रयोजनमा प्रयोग हुने जडीबुटीहरू के कारणले खतराको सूचीमा रहेका छन्? जस्तै नेपालमा व्यापारिक प्रयोजन भइराखेको छन् होइन, करिब 100 प्रजातिभन्दा बढी के छन् त व्यापारिक प्रयोजन भइराखेका छन्। तिनीहरू चाहिँ खतराको सूचीमा किन परेका छन् त भन्दा चाहिँ अत्याधिक दोहन गरेर हो कि, भनेको धेरै प्रयोग एक्सप्लोइटेसन अथवा निकालेर हो कि, भूमिको प्रयोगमा चाहिँ भएको परिवर्तनले गर्दाखेरि हो कि, अनावश्यक र अनसिस्टमेटिक तरिकाले चाहिँ ल्यान्ड युज गर्ने कुराहरू होइन, भूमिको प्रयोग गर्ने कुराहरू हो कि, माथिका दुवै कारणले हुन् कि, माथिका कुनै पनि होइन भनेको छ। नेपालमा यो जडीबुटीहरू खतराको सूचीमा पर्नु भनेको अत्याधिक दोहन पनि हो र भूमिको प्रयोग भएको परिवर्तनको कुराहरू होइन, अनसिस्टमेटिक तरिकाले जमिनको प्रयोग गर्नु भनेको यी दुईटै कारणले गर्दाखेरि चाहिँ अहिले जडीबुटीहरू चाहिँ खतराको सूचीमा छन् भन्ने चाहिँ सम्झिने। 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम गठन भएको उपभोक्ता समूहले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालयमा वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ? यो तपाईँहरूले पढ्नु भएको छ वन ऐन 2076मा। वन ऐन 2076 बमोजिम गठन भएको उपभोक्ता समूहले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र चाहिँ स्थानीय तह र डिभिजन वन कार्यालयमा वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ त? 1 महिनाभित्र, 2 महिनाभित्र, 3 महिनाभित्र, 4 महिनाभित्र। यो ऐन पढेको विद्यार्थीले यो मिलाउँछन् है। ल, यसको सही उत्तर के हो त? आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्रसम्म उनीहरूले चाहिँ प्रतिवेदन सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालयमा पेश गर्नुपर्छ भनेर चाहिँ बुझ्ने, उपभोक्ताले बुझाउनुपर्छ 3 महिनाभित्र है। कति महिनाभित्र? 3 महिनाभित्र अथवा 90 दिनभित्र भनेर चाहिँ सम्झिनु पर्यो। यो अवधि हो, टाइम अवधि हो है त। ल, प्रश्न नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ, उष्ण वन पाइने धरातलीय उचाइ कति हो? अथवा नेपालमा उष्ण वन चाहिँ कुन उचाइमा पाउँछ त भन्ने कुराहरू हो। ट्रपिकल फरेस्ट, उष्ण वन भनेको उकुस मुकुस हुने वन, ट्रपिकल फरेस्ट। ट्रपिकल फरेस्टको उचाइ कति हो भन्न खोजेको? 100 मिटर समुद्र सतहदेखि 1000 मिटरसम्म हो कि, समुद्र सतहदेखि चाहिँ 1500 मिटरसम्म हो कि, 2000 मिटरसम्म हो कि, 2500 मिटरसम्म हो? पक्कै पनि समुद्र सतहदेखि 1000 मिटरसम्मकोलाई हामीले के भन्छौँ त? उष्ण वन, ट्रपिकल फरेस्ट भन्छौँ है त। ल, प्रश्न नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ, वृक्षारोपण गर्दा 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा 2 हेक्टर क्षेत्रफलमा कतिवटा बिरुवा चाहिन्छ? यो मैले हिसाब गर्न तपाईँहरूलाई पहिलाको भिडियोमा सिकाइसकेको छु। यसको सिम्पल सूत्र सम्झिने है। यो कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ बिरुवाको यहाँ कति बिरुवा चाहिन्छ भनेको सङ्ख्या निकाल भनेको सङ्ख्या बराबर के हुन्छ त? कुल क्षेत्रफल बाई क्षेत्रफललाई चाहिँ दूरीले भाग गर्ने, कुन दूरी? बिरुवा र खाल्डो बिचको दूरीले भाग गर्ने। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, हामीलाई सङ्ख्या चाहिएको छ, यहाँ कति बिरुवा चाहिन्छ भनेको सङ्ख्या निकाल्ने त हो नि। अब तपाईँले के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ 1 हेक्टर बराबर कति हुन्छ त? वर्गमिटरमा चाहिँ 10,000 वर्गमिटर हुन्छ भने चाहिँ सम्झिनु पर्यो कि है, मिटर स्क्वायर हुन्छ भनेको एउटा नर्सरीको साइज हेर्दाखेरि चाहिँ यो 100 मिटर हुन्छ लम्बाइ पनि, यसको यो चौडाइ भाग पनि 100 मिटर नै हुन्छ। भनेको 100 इन्टु 100 गऱ्यो भने 100लाई 100लाई गुणन गऱ्यो भने कति हुन्छ? 100 इन्टु 100 गर्नुहोस् त, गर्दाखेरि कति हुन्छ? 10,000 आयो नि होइन, 10,000 मिटर स्क्वायर आयो कि। भनेको 1 हेक्टर बराबर हाम्रो क्षेत्रफल 10,000 वर्ग मिटर हुन्छ भनेर सम्झिने। अब यहाँ क्वेसनले के सोधेको छ? वृक्षारोपण गर्दा 2.25, दुई पोइन्ट साढे दुई, साढे दुई मिटरको दूरीमा 2 हेक्टर क्षेत्रफलमा भनेको यो टोटल एक एरिया हो नि। अब 2 हेक्टर भनेको छ, 2 आइसक्यो, हेक्टर भन्यो भने कति छ त? 1 हेक्टर बराबर कति हुन्छ? 10,000 हुन्छ। भनेको 2 इन्टु 10,000ले गुणन गर्नु पर्यो। अब तपाईँलाई यहाँ 2को ठाउँमा 3 हेक्टर भनेको भए पनि 3 इन्टु 10,000ले नै गुणन गर्नुहुन्थ्यो। 4 हेक्टर भनेको भए 4 इन्टु 10,000ले नै गुणन, जति दिन्छ प्रति हेक्टर भनेको चाहिँ 1 हेक्टर हो, त्योभन्दा माथि जति हेक्टर भन्छ 5 6 7 8 9 10 जति हेक्टर भन्दै जान्छ त्यतिलाई चाहिँ 10,000ले गुणन गर्ने गर्ने। अब यहाँ 2 हेक्टर भनेको 2 इन्टु 10,000 गुणन गऱ्यौँ है, किनभने वर्गमिटरमा हामीले लिनुपर्छ। अब यता किनभने वर्गमिटर दुई साढे दुई इन्टु साढे दुई मिटर भनेको त त्यो पनि वर्गमिटरमै जाने हो, त्यही भएर वर्गमिटर वर्गमिटर कटाउनुको लागि पनि हेक्टरलाई पनि वर्गमिटरमा कन्भर्ट गर्नुपर्छ, जो 1 हेक्टर बराबर 10,000 वर्गमिटर हुन्छ। अब 2 इन्टु 10,000, अनि हामीले दूरी सूत्र के छ त? कुल क्षेत्रफल आइसक्यो 2 इन्टु 10,000 भन्यो भने अब दूरी साढे दुई इन्टु साढे दुई मिटर भनेको छ है। अब 2.5 इन्टु 2.5 भनेको कति हुन्छ त? 6.25 हुन्छ। अब वर्गमिटर वर्गमिटर कट्ने भएको हुनाले मैले युनिट राखेन। अब 20,000लाई तपाईँले चाहिँ 6.25ले भाग गऱ्यो भने कति आउँछ त? कति आउँछ त? पक्कै पनि 20,000लाई तपाईँले 6.25ले भाग गर्नु भने 3200 गोटाहरू आउँछ है। भनेको हामीलाई चाहिँ 3200वटा चाहियो भने चाहिँ सम्झिनु पऱ्यो, 3200वटा। यो तपाईँलाई हिसाब यसरी गर्नु होला है, 3200वटा आउँछ भने चाहिँ सम्झिने है। 3200वटा बिरुवा हामीले किनेर ल्याउनु पऱ्यो कि। अब तपाईँले यसैमा आफूले हिसाब ट्रायल गर्न सक्नुहुन्छ। जस्तै 2.5को ठाउँमा दुई दुई मिटर राख्नुहोस्, यता दूरीको ठाउँमा 3 हेक्टर राखेर ट्राई गर्नुहोस्, जति आउँछ त्यो उत्तर हुन्छ। यसरी चाहिँ हिसाब ट्राई गर्नुहोस् है त। यसरी गऱ्यो भने मजाले चाहिँ परीक्षामा यो क्वेसन एउटा सोधिरहेको छ र तपाईँले मजाले जानिन्छ पनि। यदि नआएको खण्डमा तपाईँले चाहिँ मजाले क्लास जोइन गरेर माथि दिएको नम्बरमा क्लास जोइन गरेर पनि आफ्नो तयारीलाई बढाउन सक्नुहुनेछ है त। ल, प्रश्न नम्बर हामी 59मा जाउँ। यस प्रकार रहेको छ, शीतोष्ण सल्लाहको वन पाइने धरातलीय उचाइ कुन हो? है, शीतोष्ण सल्लाहको वन पाइने धरातलीय उचाइ कति हुन सक्छ? क 1000 मिटरदेखि 2200 मिटरसम्म हो कि, ख 2000देखि 3000 मिटरसम्म हो कि, ग 3000देखि 4100 मिटर हो कि, घ 4100 मिटरभन्दा माथि हो? यसको सही उत्तर के हो त? शीतोष्ण सल्लाहको वन पाइने उचाइ भनेकै कति हो त भन्दाखेरि चाहिँ 2000देखि 3000 मिटरसम्म हो भने चाहिँ सम्झिने है। यो सल्लाहको वन हो भनेर सम्झिने, कनिफरस फरेस्ट हो भनेर चाहिँ सम्झिने है त। ल, प्रश्न नम्बर 60 र अन्तिम प्रश्न हेरौँ। तल दिएका मध्ये क्यान्सरको उपचार प्रयोग गरिने वनस्पति कुन हो? इभन यो ब्रेस्ट क्यान्सरहरूको लागि है, क्यान्सरमा पनि, अनि यो ब्रेस्ट छातीको होइन, ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर अथवा चाहिँ छाती क्यान्सरको लागि चाहिँ बढी उपयोगी मान्ने जडीबुटी चाहिँ कुन हो त? रिट्ठा हो कि लौठे सल्लाह हो कि धुपी हो कि साल हो? है, रिट्ठा, लौट सल्लाह, धुपी र सालमध्ये यो क्यान्सर उपचारको लागि विशेष गरी ब्रेस्ट क्यान्सरको लागि उपयोग गर्ने गरिन्छ। त्यो सही उत्तर के हो त? लौट सल्लाह भनेर सम्झिने है। यो धेरै इम्पोर्टेन्ट छ। लौट सल्लाह ट्याक्सस बकाटा भन्छ है। यसबाट निकालिने तत्त्व के हो भन्छ, केमिकल। ट्याक्सोल केमा पाउँछ भनेर सोध्छ। यो ट्याक्सोल यसैमा निकालिने हो। हो, यो ट्याक्सोल नै के हो त भन्दाखेरि चाहिँ लौट सल्लाहबाट चाहिँ निकालिने हो। यसको कुन भाग प्रयोग गरिन्छ त लौट सल्लाहको? पात भागबाट, पात प्रयोग गरिन्छ। पातलाई पाउडर बनाएर त्यसलाई प्रोसेसिङ गरेर ट्याक्सोल निकालिने हो। हो, यो नै चाहिँ के हो त? क्यान्सर ट्रिटमेन्टको लागि है, क्यान्सर उपचारको लागि चाहिँ प्रयोग गरिन्छ भन्ने चाहिँ सम्झिने। क्यान्सर उपचारको लागि चाहिँ प्रयोग गरिने यो ट्याक्सोल कहाँबाट आउँछ भने ट्याक्सस बकाटाबाट। के हो त यसको नेपाली नाम भनेर कमन नाम चाहिँ लौट सल्लाह भनेर चाहिँ सम्झिनु पर्यो है त। ल, निकै इम्पोर्टेन्ट छ यो प्रश्न, यो धेरै पटक सोधिसकेको छ वनरक्षकले, तपाईँहरू पनि नोट डाउन गरेर पढ्नुहोला। अब तपाईँहरूलाई चाहिँ क्लासको लागि धेरै तपाईँहरूले कमेन्ट चाहिँ आउँछ। क्लासको लागि चाहिँ सिम्पल छ, तपाईँहरूले चाहिँ वाट्सएपमा मेसेज गर्ने, दिएको नम्बरमा, यो नम्बरमा मेसेज गरेर तपाईँले चाहिँ आफ्नो तयारी आफैले गर्ने हो। आफ्नो तयारीको लागि चाहिँ अब्बल तयारीको लागि एकदमै जिरो लेभलबाट तपाईँहरूको क्लास हुँदैछ। सो जोइन गर्न सक्नुहुन्छ, तपाईँलाई आफूलाई आवश्यक परेको प्रदेशमा चाहिँ जोइन गरेर मजाले पढ्न सक्नुहुनेछ। सो आजको लागि हामी यति नै गर्नेछौँ। तपाईँहरू सम्पूर्णलाई चाहिँ तिहार तथा छठ पर्वको धेरै धेरै शुभकामना छ। राम्रोसँग पढ्नुहोला। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन सबैको।